साँचो बोल्दा खुसी मिल्दो रहेछ सर।
शहरी विकास मन्त्रालय। यतिखेर हामी सिंहदरबारभित्र छौँ र माननीयज्यू हर्क साम्पाङ पूर्ण सर लगायतका टिम अहिले यहाँनिर चाहिँ भर्खरै मात्र एउटा शहरी विकास मन्त्रालय पुगेर निस्किसक्नु भएको छ। हाम्रो सरहरू हुनुहुन्छ यहाँ, डेभिड सरहरू, सञ्जीव सरहरू लगायतका टिम हुनुहुन्छ र हामी अब अर्को मन्त्रालयतर्फ जाँदैछौँ। तपाईँहरूलाई जानकारी गराउन चाहेँ, हाम्रो फेरि माननीय आर्यन राई माननीयज्यू पनि यहाँ हुनुहुन्छ है। ल लाक्पा सर। र अहिले हामी यहाँनिर चाहिँ मन्त्रालयतिर यसो हिँडिरहेका छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अगाडि हुनुहुन्छ हाम्रो माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू। उहाँको चाहिँ अहिले अपडेट नयाँ आइडी छ, फेरि हिजो आइडी गएको।
हाम्रो जिल्लाको माननीय।
ल उहाँको जिल्लाको माननीय।
ल
ल
ए होइन, म हामी राम्रो चिन्छौँ।
ल
बसी खाइ।
ल दिक्तेलको उहाँ हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ ल भेटघाट भइरहेछ अहिले। र अहिले हामी फेरि अर्को मन्त्रालयतर्फ जाँदैछौँ र आज चाहिँ लगभग गृह मन्त्रालयतिर पनि जाने कुरो छ। जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। यसरी हामी अब एक दुईवटा मन्त्रालय आज पुग्छौँ होला सायद, भर्खरै मात्र। उहाँ अहिले शहरी विकास मन्त्रालयमा के कुरा भयो खासै खासै त्यहाँ पस्न दिनु भएन हामीलाई रिपोर्टिङको लागि चाहिँ। बाहिर सचिवालयबाटै हामी चाहिँ निस्क्यौँ र अहिले हामी ठ्याक्कै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडिपट्टि छौँ। यतातिर हामी छौँ भने बाइकमा हुनुहुन्छ माननीय आर्यन राई, खोटाङ जिल्लाबाट उहाँले प्रत्यक्ष जित्नु भएको। यसरी हाम्रो माननीय पूर्ण लिम्बू समानुपातिक पनि सँगै हुनुहुन्छ र अब हामी कुनै एउटा मन्त्रालयतर्फ जाँदैछौँ। ल त वन तथा वातावरण मन्त्रालय त्यहाँ पारी अगाडि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रहेछ अगाडि। यो चाहिँ वन तथा वातावरण मन्त्रालय। ल यसरी हामी सिंहदरबारमा हिँडिरहेका छौँ। यहाँनिर चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। ल यो पनि जानकारी गराउन चाहे तपाईँहरूलाई।
दाजु त्यहाँ होइन,
ल
कोही छैन। त्यो भएको कारणले गर्दाखेरि पनि म यहाँ भक्तपुरको जनताको माग अनुसार लिएर आएको छु। किनभने म चुनाव हारे पनि म पनि त्यहाँ भक्तपुरको एउटा उम्मेदवार हो नि त।
ल
भक्तपुरको जनताले मलाई भोट त दिएको हो नि, थोरै भए पनि।
त्यो भएको कारणले गर्दाखेरि पनि म यहाँ जनताको माग र मुद्दाहरूलाई लिएर सिंहदरबार आएको हो। भोटुटेली जनताको माग मुद्दा र समस्याहरू सिंहदरबारसम्म पुग्नु पऱ्यो नि त, कसले पुऱ्याउँछ होइन?
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। ल यहाँ पस्दैछौँ हामी अहिले। अब भित्र चाहिँ हाँसे खासै हाम्रो मन्त्रीज्यूहरूले हाँसे खासै भित्र चाहिँ खिच्न दिनुहुन्छ जस्तो लागिरहेको छैन मलाई।
माननीय धनकुटाको माग र मुद्दा
अघि शहरी विकासमा दिनु भएन भित्र छिर्न खिच्न, कुरो के भयो थाहा भएन त्यो चाहिँ हामीलाई।
मलाई चुनावमा धनकुटाबाट नजिते पनि म हेर्नुहोस् उहाँले कसरी सहयोग गरिराख्नु भएको छ माग र मुद्दाहरू सिंहदरबारसम्म ल्याउनको निमित्त है। अहिले रास्वपाको सरकार खोइ त रास्वपाको सरकार छैन।
ल यता आइपुगेका छौँ हामी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय,
नभन्दा म सिंहदरबारमा छु। के भयो, मामाबाट निस्किनु भयो?
ए के भन्छ गएर पढाउनु पर्ने। अब यसपालि चाहिँ ढुक्कै भयो।
कानुनन्याय तथा संसदीय मामिला मन्त्रालय जाँदैछौँ माननीयज्यूहरूसँग। यहाँ माननीयज्यूलाई नमस्कार भन्दै भेट्दै खुसी हुनुहुन्छ उहाँहरू।
भित्र यहाँभित्र चाहिँ क्या
ल
अँ ल ल
ल
हामी
सिन्धुपाल्चोकको सर।
हजुर नम्बर
0 हुन्छ सर।
मान्यज्यू,
फेरि
मान्यज्यूलाई।
मलाई मेरो नम्बर छ नि, म लिनु, म
मान्यज्यूलाई
ए
लिन्छु, यो हेर्छु। ल म राम्रो कुरा छ भने म राख्छु सदनमा।
मान्यज्यू,
नमस्कार।
अपाङ्गता भएको व्यक्तिहरूको अब हजुरको आवाज म बच्चा 9 महिना उमेरदेखि हिँड्न बसेको, अनि अहिले
तपाईँको पहिल्यैदेखि 9 महिना। यो नम्बर यसपछि पाउँछु।
चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको हजुरले जस्तै श्रम गर्ने भने जस्तै हामी पनि स्वाभिमानीपूर्वक
के हो?
हो
सहयोग हो?
बाँच्न पाउने अधिकारको लागि छौँ। अहिले ऐन ल्याउनु लागेको छ होइन, मन्त्रालय मान्य सरकारले त्यो ऐनमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको हामी समाजमा स्थापित हुन चाहन्छौँ होइन, समाजमा स्थापित हुन चाहने, तर समाजबाट भनौँ बाहिर एउटा आश्रममा लगेर राख्नु त राम्रो भएन होइन।
उल्टो छ। राम्रो भएन, राम्रो।
त्यो बारेमा चाहिँ मान्यज्यूले पनि म हजुर यो
के छ तपाईँको केही कुराहरू छ भने मलाई लेखेर दिनु, म बोल्छु।
म यहाँ
हजुर र म एउटा फोटो लिउँ न, यहाँ सरले दिनुहुन्छ।
ल हुन्छ भाइ, मैले हेरेँ, म हेर्छु, बोल्छु बोल्छु बोल्छु।
अनि
ल त्यहाँ हेरौँ। ल हाम्रो ऊ कता गयो? उता हेरौँ है त।
ल उहाँ चाहिँ अलिक अशक्त हुनुहुँदो
ल
मान्यज्यूलाई म फोन पनि गर्छु।
रहेछ।
हस्, धन्यवाद। हुन्छ, हस्, धन्यवाद।
रहेछ यहाँनिर तिनवटा राष्ट्रिय पार्टी अफिस।
वाइफाई चल्दैन, नचल्दो रहेछ।
ए
उसमा चाहिँ आइफोनमा नचल्ने, अरूमा चल्ने।
रहेछ अफिस माननीयज्यूको
यस्तो फाइलहरू पो ल्याउने बेला भयो यहाँ।
यहाँ रहेछ। ल च्याट्ट
एउटा अन गरेको छु।